नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पर्यटन, कृषि, साहित्य र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर आउने क्रममा जेफाले सिर्जना डबलीको 221औँ श्रृङ्खलामा आज हामी हिँडौँ केराबारीले निरन्तर चालिरहेको पदयात्राको 13औँ श्रृङ्खलाको सुन्दर दृश्यहरू यहाँहरूमा प्रस्तुत गर्ने अभिप्रायले उपस्थित भएका छौँ। आउनुहोस्, हामीसँगै यो पदयात्रामा सहभागी बन्नुहोस्। केराबारी आफैमा सुन्दरताको खानी हो। यहाँ पदयात्राका लागि थुप्रै गन्तव्यहरू छन्। आजको हाम्रो यात्रा छोटो तर निकै अर्थपूर्ण छ। हामी केराबारीको बगैँचाबाट पाइला चाल्दै उत्तर पश्चिम कालीपोखरी गाउँ हुँदै खर्बनीसम्म पुग्नेछौँ। बाटोमा देखिने यी दृश्यहरूले मन फुरुङ्ग बनाउँछ।
त्यो माथि गाउँसम्म पुर्याउँछ? माथि गाउँ माथि हो यो बाटो चलाएर लान्छ। ल, यो केटाहरू त माथि। ए ल, एकछिन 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 है, कुदायो फेरि। लु जाऊ। यो सानो पनि आएर छ त नि।
शनिबारे बिदाको फुर्सदलाई सदुपयोग गर्दै साइकल अभ्यासमा व्यस्त यी कलिला बालबालिकाहरूको मुस्कानले यात्राको थकान मेटाइदिन्छ। अलिकति उकालो चढेपछि जब हामी खदम खोला र भव्य खदम पुललाई निहाल्छौँ, तब सुन्दर केराबारीको एउटा छुट्टै स्वरूप देखिन्छ। चिसो हावाको झोक्कासँगै पदयात्रीहरू यहाँ बसेर केही बेर सुस्ताउँछन् र प्रकृतिलाई क्यामेरा अनि मनमा कैद गर्छन्। फागुनको यो पारिलो घाम, रुखबाट झरेका सुक्खा पातहरूको रङ र बाली उठाइसकेपछिका ती खाली खेतबारीहरूको आफ्नै एउटा दर्शन छ। पारी देखिने निला पहाडी डाँडाकाँडाहरूको सौन्दर्य नै आजको हाम्रो पदयात्राको मुख्य आकर्षण बनेको छ। समय फेरिएको छ, विकाससँगै मानव बस्ती पनि बाक्लिँदैछ। हिजोको शान्त कालीपोखरीमा आज सडक पुगेको छ र चहल पहल बढ्न थालेको छ। आजको हाम्रो यात्रा केराबारीवासीको तिर्खा मेट्ने सुपाडे मोहनको अवलोकन गर्दै अझ पर खर्बनी गाउँसम्म पुगेर टुङ्गिनेछ।
प्रकृति र गाउँले जनजीवनको यो सामिप्यता साँच्चै अविस्मरणीय रह्यो। आजको श्रृङ्खलामा हामीले केराबारी नजिकैका यी सुन्दर पदमार्ग र दृश्यहरूलाई प्रस्तुत गर्यौँ। आशा छ यो यात्राले तपाईँको मन पनि शीतल बनायो होला। अर्को श्रृङ्खलामा पुनः यस्तै नयाँ भिडियो र नयाँ कथा लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।